दीपक खड्का नेताको कुनै एउटा रात आउटको कुरामा ब्याङ्केट सिलबन्दी हुने स्थिति आयो, जब गृहमन्त्री रवि लामिछाने भएकै पालामा।
नेपाली जनताले यही कुरा बुझ्नु पऱ्यो क्या, एक्सन के हो भन्ने कुरा। गगन थापा र विश्वप्रकाशलाई मेरो चुनौती छ, ल भन्नुहोस्, यो त प्रमाणित कुरो रहेछ। ताला पनि लाग्यो भोटे ताल्चा, हिम्मतिलो गृहमन्त्री रहेछ र भोटे ताल्चा लाग्यो मध्यरातमा। ल तपाईँले यो विषयमा भन्नुहोस् त, संसदीय समिति बनाऊ भनेर। ल गगन थापाजी हिम्मत छ? हडपेको कुरा, जग्गा स्काउटको अरबौँको कुरा, कहाँ करोडको कुरा, अरबौँको कुरा।
त्यो एक
कहीँ कसैले चुनावमा भोट किन्नका लागि जनतालाई पैसा मागेको देख्नु भएछ भने कुनै आरएस गर्नु पर्दैन, कहाँ जाग्ने हो जागिदिनु होला।
आँसुको राजनीति यसपालि चल्न दिन हुँदैन। घन्टीमा मतदान गर्नु नै इलामवासीको निमित्त उत्तम हुन्छ। हारिसक्यो नेपाली काङ्रेस इलाममा। रवि लामिछाने र सहकारीको विषयमा चाहिँ म ग्यारेन्टीका साथ 1 2 3 भनेरै भन्न सक्छु कि रवि लामिछाने निर्दोष छन्, निर्दोष छन्, ग्यारेन्टीका साथ भन्छु म,
त्यो चाहिँ भन्न सकिन्छ, यो त राष्ट्रिय अन्तर्राष्ट्रिय इस्यु छ।
ग्यारेन्टीका साथ म छातीमा हात राखेर इमान्दारिता नबेचिकन भन्न सक्छु कि आजसम्मको चाहिँ, फेरि म आजसम्मको अनुसन्धानमा चाहिँ रवि लामिछाने निर्दोष छन्। हेर्नुहोस्, फेरि डेकेन्द्र चाहिँ तपाईँको थेबिङ भन्ने जो त्यहाँ उठ्नु भएको छ स्वतन्त्रबाट, उहाँ फेरि हिजोको एमाले हुनुहुँदो रहेछ। एमाले भएको बेलामा उहाँले चाहिँ तपाईँको सहकारी प्रकरणमा चाहिँ तपाईँको के के गरेको भन्ने कुरा अहिले सामाजिक सञ्जालमा आइरहेछ र चाहिँ तपाईँको त्यहाँ उहाँलाई जाहेरी पनि परेको उहाँको विरुद्धमा, अनि जेल परेर छुटेको भन्ने पो कुरा छ त अहिले। गाडीका गाडी मुढा बोकेर गएर चाहिँ मतदातालाई बाँड्नु भनेको त्यो के हो भन्दा चाहिँ तपाईँको चाहिँ इमान्दारिता होइन, त्यो हिजोको शैली हो। गृहमन्त्रीले चाह्यो भने सहायक सिडोलाई उठाएर लगेर प्रहरीलाई हाई अलर्ट गराएर समेत माफियाहरूको, तस्करहरूको, भ्रष्टाचारीहरूको, लुटेराहरूको चाहिँ तपाईँको चाहिँ यसरी ब्याङ्क्वेटमा पनि भोटे ताल चलाउन सक्छ भन्ने प्रमाणित कुरा हो, प्योर भ्रष्टाचार हो त्यो।
त्यो प्योर भ्रष्टाचार हो त्यो।
हेर्नुहोस्, गगन थापा र विश्वप्रकाशलाई फिल्डमा पठाउनु भनेको नेपाली काङ्ग्रेस त्यो निर्वाचन क्षेत्रबाट हार्नु हो।
सेडाईज्यू स्वागत छ यता।
धन्यवाद, नमस्कार।
अब दिनैपछि नजिकै गइरहेछ इलामको उपनिर्वाचन र जसमा चर्चा चुनिँदैछ। रासोपाका सभापति रवि लामिछाने आज पनि गएर त्यहाँ आफ्नो उम्मेदवार मिलन लिम्बूलाई भोट माग्ने हिसाबमा उनले विभिन्न कुरा गरे। अरू अरू नेता पनि गइरहेका छन् र उनको भनाइ भनेको रासोपालाई सिद्ध्याउने खेल हुँदैछ यहाँ भन्ने कुरा उनले अहिले गृहमन्त्री भएको नाताले पनि एक हिसाबमा उनले कुरा गरिरहेका छन्। साँच्चै इलाममा अनेक किसिमका कुराहरू उनले भनिरहेका छन् कि पैसा बाँडेर कसैले जित्न खोज्छ भने त्यो फोटो खिचेर ल्याउनु, 24 घन्टाभित्र कारवाही गर्नु प्रतिबद्ध पनि जनाउने कुरा आज गरे। यो कुराहरू खेल हुनसक्छ। इतिहास के छ इलामको? त्यहाँ ठुला ठुला भेटन नेताहरू पहिला इतिहासमा उठेर जित्ने हार्ने भएका ठाउँ हो। अहिले पनि घन्टी भनेको सुरु अहिले योभन्दा अगाडि उठे पनि अहिले चर्चामा बढी छ र मान्छेको चासो त्यहीँ नै छ। रविले आज अलिकति त्यहाँ एउटा एक किसिमको कुराले गर्दा पनि अलिकति तहल्का मचिने स्थिति आइरहेछ। दिनैपछि अब 15 गते आउन लागिसकेको छ। के भइरहेछ? उपनिर्वाचन साँच्चै नै रोचक हुँदैछ।
अब आज 9 गते भयो होइन, अब 5 दिन बाँकी छ जम्मा होइन त्यहाँ प्रचार प्रचारको निमित्त। अब त्यस पछाडि चाहिँ निर्वाचन आयोगले आचार संहिता लाउँछ। आचार संहिता लगाइसके पछाडि के हुन्छ भन्दा त्यो चाहिँ तपाईँको चाहिँ पैसाको चलखेल सुरु हुन्छ त्यहाँ। हेर्नुहोस्, जुन दिनबाट आचार संहिता लागू हुन्छ प्रचार प्रसार गर्न पाइँदैन भनिन्छ, त्यस पछाडि पैसा चलखेल हुन्छ। हिजो भएको पनि त्यही हो। अनि मतदानकै दिन चाहिँ तपाईँको चाहिँ बुथ क्याप्चर हुने कुराहरू हुन्छ, सबै बुथ क्याप्चर हुन्छ, त्यो त इतिहासले बताएको छ।
पुरै झ्याप्पै क्याप्चर हुन्छ।
र त्यस कारणले गर्दाखेरि नै अहिले चाहिँ के भनिरहेछन् भन्दा नयाँ आएका दलहरू चाहिँ, हिजो मैले तोसीमा कार्कीको त्यहाँ भाषण सुनेको थिएँ, उहाँहरूले भन्नुभएको छ हामी इमान लिएर आएका छौँ, हामीसँग पैसा छैन है, तर हामी इमान चाहिँ लिएर आएका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ कमसेकम इमान्दारिताको निमित्त चाहिँ मतदान गर्नुहोस्, तपाईँ पनि इमान्दारिता हुनुहोस् होइन। जहिले पनि पैसाको निमित्त बिकेर आज एक दिन त बिक्नु होला निर्वाचनको निमित्त 15 गते, तर त्यस पछाडि त रुनुपर्छ फेरि, त्यो पैसा उठाउनु त लुट्छन् फेरि, त्यो तिमीहरूलाई लुट्ने हो जनताले होइन। त्यस कारणले गर्दाखेरि 1000 2000 5000 बिक्नुभन्दा पनि आज 1000 2000 5000 देलान् पर मतदाताले। हेर्नुहोस्, मतदाताको निमित्त उम्मेदवारहरूले, तर पछि त्यो उठाइ छाड्छन्, ब्याजसहित उठाउँछन्। हो, त्यस कारणले गर्दाखेरि आफ्नो नैतिकता बिक्री नगर्नुहोस्, इमान्दार भएर मतदान गर्नुहोस्। र चाहिँ तपाईँको चाहिँ अहिले जसरी तिनवटा दलको चाहिँ इलाममा घम्सा घम्सी देखिन्छ हेर्नुहोस्, अब उता मुडा स्वतन्त्र भन्छ तर मुडा पनि गाडीका गाडी लगेको देखिन्छ, गाडीका गाडी।
गाडी गाडी देखिन्छ।
त्यो पनि त चाहिँ तपाईँ इमान्दारिता भएन नि, त्यो त मत किनेको जस्तो देखियो नि। गाडीका गाडी मुढा बोकेर गएर चाहिँ मतदातालाई बाँड्नु भनेको त्यो के हो भन्दा चाहिँ तपाईँको चाहिँ इमान्दारिता होइन, त्यो हिजोको शैली हो। फेरि डेकेन्द्र चाहिँ तपाईँको थेबिङ भन्ने जो त्यहाँ उठ्नु भएको छ स्वतन्त्रबाट, उहाँ फेरि हिजोको एमाले हुनुहुँदो रहेछ। एमाले भएको बेलामा उहाँले चाहिँ तपाईँको सहकारी प्रकरणमा चाहिँ तपाईँको के के गरेको भन्ने कुरा अहिले सामाजिक सञ्जालमा आइरहेछ र चाहिँ तपाईँको त्यहाँ उहाँलाई जाहेरी पनि परेको उहाँको विरुद्धमा, अनि जेल परेर छुटेको भन्ने पो कुरा छ त अहिले। र एमालेको तत्कालीन ओली प्रधानमन्त्री हुँदाखेरि अग्नि खरेल चाहिँ महान्यायाधिवक्ता हुँदा बेलामा उनलाई चाहिँ महान्यायाधिवक्ताले चाहिँ तपाईँको कानुन चाहिँ छुट दिएर, सजाय छुट दिएर चाहिँ कानुन मिचेर सजाय छुट दिएर उहाँलाई चाहिँ जेलबाट निकालिएको भन्ने कुरा अहिले सामाजिक सञ्जालमा आएको छ। अब कति सत्य कुरा हो त्यो, कति चाहिँ असत्य कुरा हो, त्यहाँ मितिसहित सबै कुराहरू प्रष्ट छर्लङ्ग भएर आएको छ। अब एमालेलाई भोट दिने कुरा भयो हुँदै भएन, वंशवादको कुरा चाहिँ सबैले भनिरहेछन्। काङ्ग्रेसको उम्मेदवार ठेकदारलाई भोट दियो भने के हुन्छ भन्दा पुल कस्तो बन्छ भन्दा बप्पुले बनाए जस्तो भोलि होइन। अहिले पनि इनामको क्षेत्र नम्बर 2 मा धुलाम्मी बाटो देखाएर चाहिँ मानिसहरूले भनिरहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दा अर्को स्वतन्त्र उम्मेदवार भनेर जो आएका छन् मुढा छाप लिएर, उनी पनि के देखिन्छन् भन्दा हिजो त चाहिँ तपाईँको चाहिँ कालो दाग लागेकै मान्छे रहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दा 1.5-2 करोड कति ठगेको भन्ने कुरा आइरहेको छ। हो, त्यस कारणले गर्दाखेरि त्यहाँको स्वतन्त्र उम्मेदवार चाहिँ र चाहिँ तपाईँको चाहिँ अरू दुईवटा उम्मेदवार नेपाली काङ्ग्रेस र चाहिँ तपाईँको एमालेको उम्मेदवार भन्दा उपयुक्त उम्मेदवार भनेको चाहिँ घन्टीकै उम्मेदवार देखियो त अहिलेसम्म। त्यस कारणले गर्दाखेरि घन्टीमा मतदान गर्नु नै इलामवासीको निमित्त चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दा उत्तम हुन्छ।
आज अब रवि लामिछाने
र जुन कुरा रवि लामिछानेले के भन्नुभएको छ त्यहाँ गएर भन्दा गृहमन्त्रीज्यूले कसैले मत किन्न खोज्लान् होइन, तपाईँहरूलाई चाहिँ तपाईँको प्रलोभन देखाउलान्, त्यस कारण त्यो हुने बित्तिकै प्रहरीले पनि आदेश कुर्न पर्दैन, तुरुन्त कारबाही गरिहाल्नु र मतदाता पनि चाहिँ तपाईँको सोच विचार गरेर मात्रै अगाडि बढ्नु भनिसके पछाडि एकपटक त हेरिदिन पऱ्यो नि कमसेकम जनताले पनि। एकपटक न भन्नुभएको छ उहाँहरूले, मात्र के भन्नुभएको छ, यो पटक दिनुहोस्, यही बाँकी रहेको 3.5 वर्षको बिचमा हामीले हाम्रो प्रतिबद्धता पुरा गर्न सकेनौँ भने अर्को पटक अनि हामीलाई पनि चाहिँ तपाईँको खबरदारी गर्नुहोस्। तर यो भन्ने पार्टी त अरू कुनै पनि भएन। हिजोको पार्टीहरू त कसले भन्यो त भन्नुहोस् त? 46 सालदेखि पटक पटक जसलाई जिताएर पठाए इलाम 2 का जनताले, कसले भन्यो त त्यो कुरा त भन्नुहोस् त?
त्यो त कसैले भनेन नि, त्यो देखिएन।
हो, हेर्नुहोस्, कार्यान्वयन पनि देखिएन कसैले पनि। कार्यान्वयन भएको भए इलामको चाहिँ त्यत्रो चिया बगान चाहिँ मारवाडीलाई बेच्ने कुरा हुन्थ्यो। हेर्नुहोस्, इलामको सान भनेकै चिया बगान हो, हेर्नुहोस्, त्यही बेच्यो विदेशीलाई। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ रोपनीका हजारौँ रोपनी चिया बिघा त्यही पनि चिया चाहिँ बगान, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ अब दुई तिनवटा कुराको दृष्टिकोणले पनि इलामवासीले चाहिँ एकपटकलाई चाहिँ तपाईँको सोच्नुपर्ने हुन्छ। नम्बर 1, इलामको उत्पादनको बजारीकरणको निमित्त अलैँची, अम्रिसो, अदुवा होइन, अकबरे होइन, त्यहाँको चाहिँ अर्ग्यानिक चिजहरू, चिया जो ब्रान्ड छ हो, पर्यटक स्थल होइन, त्यो पर्यटन इको पर्यटनको कुराहरू हुन्छ होइन, त्यो सबै कुरा एउटा।
पर्यटकीय स्थल एउटा छुट्टै छन् कुरा,
दोस्रो कुरा भनेको चाहिँ विकास निर्माणको निमित्त पनि इलामले प्रधानमन्त्री दियो, इलामले सभामुख दियो, तर इलामका जनतालाई यी कसैले पनि केही दिन सकेन, लुटे मात्रै। त्यसमा त यो कुरा पनि इलामी जनताले चाहिँ यसपट्टि हेक्का राख्नुपर्छ। खालि सेन्टिमेन्टमा डुबेर मात्रै पनि चाहिँ हुँदैन, आँसुको राजनीति यसपालि चल्न दिन हुँदैन। अर्को पहिचानको नाममा मुढाका मुढा चाहिँ तपाईँको गाडीका गाडी मुढा लगाएर चाहिँ तपाईँको चाहिँ देखाउँदै मुढा घाँटीमा चाहिँ माला लगाएर चाहिँ तपाईँको भत बाँध्दै हिँड्दै यो अनेक गरिरहेका छन्। हेर्नुहोस्, र के पहिचानवादी मिडियाहरू पनि एकहोरो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको आफ्नो पत्रकारिताको चाहिँ धर्म पनि छोडेर के गरिरहेछन् भन्दा त्यहाँ गएर चाहिँ भोट मागिरहेछन्। मिडियाले भोट माग्न मिल्दैन। हेर्नुहोस्, मिडिया र त्यहाँको चाहिँ तपाईँ प्रस्तुताले भोट माग्न त कसरी मिल्छ भन्नुहोस् त?
मिडियाले मिल्दैन।
हो, त्यस कारणले गर्दाखेरि त्यो गरिरहेछन्। यो अर्को कुरो। अर्को भनेको उनी आफै रिटायर छन्, एउटा पेसाबाट रिटायर भइसकेको मान्छे हिजो एउटा राजनीतिक दलबाट फर्केर अर्कोमा आएको, फेरि एउटा राजनीतिक दलमा हुँदाखेरि उनी कारबाहीमा पनि परेको मान्छे रहेछन्। हेर्नुहोस्, यो चाहिँ सहकारी ठग गरेर मुद्दा परेर कारबाहीमा परेको, जेलै चलान भएको मान्छे। हेर्नुहोस्, जेल चलान भएको मान्छे क्या, हेर्नुहोस्, ठगेको मात्र होइन, जेलै चलान भएको प्रमाणित भएर। त्यस कारणले गर्दाखेरि अब यो विषयमा इलामेली जनताले चाहिँ मलाई जहाँसम्म लाग्छ यसपालि आफ्नो चाहिँ इमान्दारिता बेच्दैनन्, नैतिकता चाहिँ तपाईँको देखाउँछन् र सुझबुझका साथ चाहिँ मतदान गरेर यसपालि योग्य उम्मेदवार छान्छन्। अब यति भनिरहँदाखेरि अब रवि लामिछानेमाथि पनि केही आरोपहरू छन्, त्यहाँ मान्छेले उठाएछन्।
छन्, मजाले छन्।
हेर्नुहोस् होइन, हामीले त त्यो देखेको कुरा भनिदिनुपर्छ। तर म ग्यारेन्टीका साथ के भन्न सक्छु भन्दा म त यो विषयमा चाहिँ आजसम्म भएको अनुसन्धानको विषयमा रवि लामिछाने र सहकारीको विषयमा चाहिँ म ग्यारेन्टीका साथ 1 2 3 भनेरै भन्न सक्छु कि रवि लामिछाने निर्दोष छन्, निर्दोष छन्, ग्यारेन्टीका साथ भन्छु,
त्यो चाहिँ भन्न सकिन्छ? यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय इस्यु छ।
ग्यारेन्टीका साथ म छातीमा हात राखेर इमान्दारिता नबेचिकन भन्न सक्छु कि आजसम्मको चाहिँ, फेरि म आजसम्मको अनुसन्धानमा चाहिँ रवि लामिछाने निर्दोष छन्। हेर्नुहोस्, यो मात्र राप्रपा एमाले र काङ्ग्रेसको यो रोइलो मात्रै हो। हेर्नुहोस्, यो रुन्चे कुरा मात्रै हो। हरू हारे पछाडि के हुन्छ, रुन्छन् क्या। हेर्नुहोस्, गल्ती भएपछि मान्छेले डाक्सोप गर्न कुनै होइन भनेर आँसु चाहिँ तपाईँको चाहिँ खसालिदिन्छन् पनि हो।
काङ्ग्रेस ठुलो आँसु बगाइसक्यो त, अझै कति बाँकी छ बगाउन?
काङ्ग्रेसले कोशीको भेलभन्दा पनि, कोशीको चाहिँ तपाईँ बर्खाको भेलभन्दा पनि काङ्ग्रेसका नेता कार्यकर्ताले चाहिँ बेसी आँसु बगाइछ।
70 वर्षको इतिहासमा अहिलेसम्म रोएको थिएन होला यति धेरै हो।
यतिको रोइलो थिएन। अब हेर्नुहोस्, आफू भोट मार्न चाहिँ को लिएर जान्छ भन्दा टेरामा बस्ने लिएर जान्छ। हेर्नुहोस्, उहाँ माला लगाएको देखियो नि, कस्तो यिनीहरूको मालाको चाहिँ तपाईँको मालाप्रतिको मोह क्या। हेर्नुहोस्, सुवाङ नेमाङ पनि चाहिँ तपाईँको मनोनयन गर्ने दिन दुबोको माला लाएर बेहुला जस्तो। हेर्नुहोस्, अनि चाहिँ तपाईँको चाहिँ अर्को खड्का पनि दुबईको माला लाएर हेर्नुहोस्, झ्याप्प झ्याप्प दुबोको माला लाएका छन्, बाजा बजाएका छन्, हेर्नुहोस्, कुदिया छन्। तर हेर्नुहोस् त, जितिसके जस्तो क्या, मानौ कि जितिसक्यो हो, माननीय भइसक्यो, दुबईका माला ब्याउलो झल्को क्या, हेर्नुहोस् न, त्यो देखिन्छ।
नमस्कार गरेका छन् होइन, माननीय भइसक्यो।
तर चाहिँ तपाईँको मिलन लिम्बूले त खै दुबई माला लाए नि देखियो।
एउटा रोचक कुरा नि, नेपाली काङ्ग्रेसबाट योभन्दा अगाडिका चुनावमा करिब एकै दिनमा 10वटा जिल्लाका बुथ केन्द्रमा पुगेर भाषण गर्ने गगन थापा अहिले किन जान सकेको छैन इलाममा? यो रोचक कुरा भइरहेछ,
अनि हिजो गएछन्, हेर्नुहोस्,
तर खासै चर्चा देखिएन।
हिजो गएछन् उनी पनि। अनि आज चाहिँ सामाजिक सञ्जालमा पोस्ट आएछ चाहिँ मोहनबहादुर बस्नेत, उहाँ चाहिँ रुद्राक्षको माला मात्रै पर्नु भएछ। अनि हाम्रो चाहिँ तपाईँको विश्वप्रकाश, गगन थापा चाहिँ दुबोको माला हेर्नुहोस्, अनि खड्का पनि दुबोको माला, उम्मेदवार पनि दुबोको माला सहित चाहिँ आज सामाजिक सञ्जालमा आएछ। हेर्नुहोस्, उहाँहरू हिजो जानुभएको छ, मलाई जहाँसम्म लाग्छ। तर अब केले के देखाउँछ भन्दा गगन थापा उनी आफै चाहिँ तपाईँको चाहिँ हिजो तनहुँमा जाँदाखेरि हारेर आएको पार्टी, हेर्नुहोस्, यस इतिहास त्यो छ।
इतिहास त
हेर्नुहोस्, विश्वप्रकाश चितवन तनहुँ जाँदाखेरि त्यहाँ पनि हारेर आएको, हेर्नुहोस्। त्यस कारण यो इलाममा उहाँलाई पठाउनु नै के हो, नेपाली काङ्ग्रेसको हारको चाहिँ तपाईँको अशुभ सङ्केत हो यो। हेर्नुहोस्, हारिसक्यो नेपाली काङ्ग्रेस इलाममा। गगन थापा र विश्वप्रकाशलाई फिल्डमा पठाउनु भनेको नेपाली काङ्ग्रेस त्यो निर्वाचन क्षेत्रबाट हार्नु हो।
उहाँहरूले त उहीँ बसाउनु पर्ने हो नि अझ खासमा त, काङ्ग्रेसले त गर्नुपर्ने त कुरा, दुइटै प्रवक्ता
अब हेर्नु, ल हेर्नु त, अनि एक हल प्रवक्ता भन्नु, एक हल प्रवक्ता, अनि हेर्नुहोस् त, हो त्यस कारणले गर्दाखेरि उहीँ हो झापा।
होइन, प्रकाशको त उतै हो लाइन।
हेर्नुहोस्, झापाबाट उकालो चढ्न त चढे, तर चाहिँ तपाईँको चाहिँ फर्किँदाखेरि चाहिँ तपाईँको चाहिँ निराश भएर फर्किने स्थिति चाहिँ त्यहाँ छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब इलामेली जनताले मलाई जहाँसम्म लाग्छ यसपालि विवेक प्रयोग गर्छन्। ठुलो दल, पुरानो दल, त्यसमा पनि ब्राह्मणवादका कुराहरू, यी कुरै कुराले अथवा जनजातिका कुराहरू, यी कुनै कुराले चाहिँ त्यहाँ छुँदैन यसपालि। हेर्नुहोस्, छुन्छ मात्र के हो भन्दा इमान्दारिताले छुन्छ र चाहिँ तपाईँको चाहिँ नयाँ दल र एकपटक भन्ने कुराले त्यहाँ छुन्छ। र इलामेली जनताले त्यो गर्न नै पर्छ, किन भन्दा 64मा पनि जनताले एकचोटि माओवादीलाई दिएकै हो, परिणाम नआएपछि पछि फेरि सजाय पनि दिएकै हो। हेर्नुहोस्, 70मा सजाय दिए, हेर्नुहोस्, 64मा निर्वाचनमा चाहिँ मतदान दिएर चाहिँ तपाईँको जिताए, काम गर्न नसकिसके पछाडि 70मा सजाय दिए। हो, अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि एकचोटि काम गर्ने मौका दिउँ, गरेनन् भने तपाईँहरूसँग बसेर हामीले सजाय दिन्छौँ। हेर्नुहोस्, हामीले सजाय दिन आउँछौँ क्या। त्यस कारणले गर्दा एकपटक त हेरिदिनु पर्यो नि। हो, अरूलाई चाहिँ पटक पटक हेर्न सक्ने इलामेली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एकपटक पनि नहेर्ने, यत्रो चाहिँ तपाईँको चाहिँ इलामेली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ यति बेमान गर्छन् होला, त्यो मलाई लाग्दैन। हो, त्यस कारणले गर्दाखेरि काङ्ग्रेस तपाईँको सिङ्गो काङ्ग्रेस गए पनि एमाले त अस्ति सिङ्गो एमाले नै गइसक्यो पार्टी अध्यक्षसहित, होइन, सुरुवातमै गइसके।
पुरै सुरुवात नै गइसक्यो।
अब एमाले र काङ्ग्रेसको त दुर्गा प्रसादले धोती खोलिसके, हेर्नुहोस्, अब के बाँकी छ र धोती खोलिसके पछाडि, हेर्नुहोस्। तर इलामेली जनताले पनि त्यो कुरा बुझेर चाहिँ अब चाहिँ तपाईँको चाहिँ यी पुराना दलहरूलाई चाहिँ धोती खुसाउनु पर्छ र चाहिँ तपाईँ एकपटक नङ्ग्याएर देखाउनु पर्छ कि नङ्ग्याइदिनै पर्छ। हेर्नुहोस्, देखाइस् देखिस् त, जनतालाई चाहिँ तपाईँको धोका दियो भने के हुन्छ भनेर परिणामले नङ्ग्याइदिन।
होइन, घन्टीले के नै काम गरौँ अथवा गर्ला भन्ने कुरामा विश्लेषण गर्ने कुरामा जस्तै सुमना श्रेष्ठ शिक्षा मन्त्री भएको हैसियतले जानुभयो, उहाँको चर्चा अत्याधिक भयो, हामीले पनि बहस गऱ्यौँ। तर उहाँले के के काम गर्दै हुनुहुन्छ, गर्ने आँट गर्दै हुनुहुन्छ, रवि लामिछानेको के के कुरा आयो भन्ने कुरा बाहिर हुनु महत्त्वपूर्ण कुरा हो क्या। सुमना श्रेष्ठ पनि जानुभयो, शिक्षा मन्त्रीका कुरा अलिकति चर्चा पनि छन्, उहाँका एउटा उहाँको स्टाइल देखेर धेरै कुराहरूले मान्छेले प्रभाव र टिका टिप्पणी गरेका पनि छन्। घन्टीमा प्रभाव पार्ने कुरा यी होइन, के भन्नुहुन्छ तपाईँ?
अब दुई तिनवटा कुराहरू मैले सुमना श्रेष्ठको अलिक अगाडिको एउटा भिडियो सामाजिक सञ्जालमा आएर चाहिँ हेरेको थिएँ। उहाँको चाहिँ इङ्ग्लिस कमान्ड पनि चाहिँ राम्रै रहेछ हेर्नु, फेरि अन्तर्राष्ट्रिय ल्याङ्ग्वेज भएको कारणले गर्दा त्यो हामीले मान्नु पनि पर्छ होइन। नेपाली त हाम्रो भाषा भइहाल्यो होइन, तर अन्तर्राष्ट्रिय हिसाबले पनि उनी चाहिँ फेरि पहिलादेखि नै यो मोटिभेसन दिने टाइपको चाहिँ होइन, त्यो लेक्चर चाहिँ उहाँको राम्रो दिने चाहिँ तपाईँको हिजोदेखि कि चाहिँ त्यो सिलसिला रहेछ, कमान्डिङ प्रेजेन्टेसन उहाँको हेर्नुहोस् त्यो देखियो एउटा।
कमान्डिङ प्रेजेन्टेसन भनौँ न।
दोस्रो, उहाँले मन्त्रालयमा आइसके पछाडि कर्मचारीलाई कहीँ नचलाइकन फेरि हेर्नुहोस् है, आफ्नो दायाँ बायाँ भनेर कहीँ नचलाइकन जहाँ छ त्यही तर काम गरेर देखाउ, रिजल्ट चाहियो हेर्नुहोस्। र आफू पनि बिहान 8देखि बेलुका 9 बजीसम्म खट्ने भनेको कुन मन्त्री खट्यो आजसम्म? त्यो पो हामी होला सुनिरहेको छौँ त अहिले। बिहान 8 बजे टिफिन गाडीमा चाहिँ खाना बोकेर जान्छन् चाहिँ उनी, बेलुका 9 बजीसम्म चाहिँ तपाईँको चाहिँ मन्त्रालयमा बसेर काम गर्नुहुन्छ। भनिसके पछाडि यस्तो मान्छे पो हामीले खोजेको त। अनि यस्तो मान्छेले काम गर्दाखेरि अब त्यो हातको औँलामा ट्याङ ट्याङ 1 2 3 4 5 भनेर गन्न सक्ने कामहरू हुँदै हुँदै होइन, हुँदै गर्दा पनि कतिपयको फेरि टाउको दुखिया छ हेर्नुहोस् यो कुराले। फेरि उनको स्टाइलै बालन स्टाइल छ क्या, मिडियामा प्रतिक्रिया धेरै नदिने तर काम गरेर देखाउने। हेर्नुहोस् उमेर पनि त्यही हाराहारीको होला उहाँहरूको होइन। त्यस कारणले गर्दाखेरि यस्तो हुटुटी भएको मान्छे विदेशमै बसेर पढेर आएको भए पनि देशमा आएर केही गर्छु भन्दाखेरि यो रोइलो गर्न पनि आवश्यकता छैन क्या। के मान्छेहरू यस्तो रोइलो गरिरहेछन्, के मान्नेहरू, अब म त नाम पनि लिन नाम लिन योग्य पनि लागेन क्या मलाई त हेर्नु, तर यो रोइलो गर्न पनि आवश्यकता छैन हो। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पत्ति भनेकै के हो भन्दा सुमना हो अहिले हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पत्ति भनेकै रवि लामिछाने हो हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पत्ति भनेकै टिपी अर्यालहरू हो हेर्नुहोस्। र राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पत्ति भनेकै चाहिँ तपाईँको अहिले भएका चाहिँ तपाईँको मन्त्री विराज भक्तहरू हो। अब उहाँहरूले अब नम्बरिङ दिनुपर्दा त एक नम्बरमा अहिले यो चाहिँ क्याबिनेटमा पनि रवि लामिछाने नै छन्, दोस्रोमा सुमना श्रेष्ठ, अनि तेस्रोमा चाहिँ अरू अरू आउँछन्। अरू राष्ट्रिय स्वतन्त्र पार्टीका नि मन्त्रीहरूको त्यति नाम लेख्न लायकको हिसाबले काम भएको छैन है फेरि काम चाहिँ होइन हो, वास्तविकता कुरो हो।
वास्तविकता भन्नुपर्छ भन्दाखेरि
डिपी अर्यालले अलिकति एउटा काम अस्ति पूर्व मन्त्रीले गरेका काममा तिनवटा चाहिँ उनले संशोधन गरेछन्, त्यसलाई उल्टाइ नै दिएछन् निर्णयलाई, त्यो चाहिँ राम्रो भयो।
हो कि
पूर्व मन्त्रीले चाहिँ मालखाने हिसाबले काम गर्नुभएको थियो, त्यो निर्णय बाहिर विवाद पनि भएको थियो, उहाँले डिपी अर्यालले अलिकति पास मार्कतिर जानुभएको छ होइन। अब विराज भक्त पनि अब केही गर्छु भन्ने हुटुटीमा हुनुहुन्छ, तर रिजल्ट देखिया छैन,
कहाँ अल्झिनु भयो त्यो हेर्दै जाउँ।
हेर्न बाँकी छ त्यो होइन। त्यस कारणले गर्दाखेरि अब अरूको सन्दर्भमा खासै छैन, तर सम्पत्ति भनेको चाहिँ अहिले चाहिँ कि रवि लामिछाने नै हो कि सुमना श्रेष्ठ नै हो। अब अर्थ मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको भए चाहिँ हामीले चाहिँ तपाईँको स्वर्णिमबाट चाहिँ स्वर्ण युगको सुरुवात भएको अर्थतन्त्रमा त्यो देख्न चाहिँ पाउँथ्यौँ हेर्नुहोस्। किन भन्दा उनले चाहिँ यो कार्यान्वयनको पक्षलाई पनि हेर्नुहोस् है, व्यवहारिक पक्षलाई पनि अर्थतन्त्रको कुरा राम्ररी बुझेका मान्छे थिए उनी हेर्नुहोस्। र उनले चाहिँ यदि अर्थमन्त्री उनी भइदिएको भए र लगानी सम्मेलनको यो कुरा आउँदाखेरि आज हेर्नुहोस् त 400 पनि चाहिँ तपाईँको उद्योगहरू आएनन् हेर्नुहोस्, औद्योगिक चाहिँ तपाईँको विश्वमा चाहिँ बजारमा रहेका चाहिँ तपाईँको चाहिँ ठुला घरानाहरू आएनन् हेर्नुहोस्। 250 300को हाराहारी भन्ने कुरा छ, पहिला 400 आएका थिए अरे, 450 आउँदा 400 450 आउँदा त प्रतिबद्धता पुरा भएन हेर्नुहोस् लगानी सम्मेलनमा हेर्नुहोस्।
अब आदि आदि पनि नआउँदाखेरि।
अब आदि पनि नआउँदाखेरि के होला, त्यो पनि जबरजस्ती बोलाइएको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि तर यही ठाउँमा स्वर्णिम वाग्ले भएको भए हजारौँ कम्पनीहरू अन्तर्राष्ट्रिय कम्पनीहरू आउँथे हेर्नुहोस्, त्यो चाहिँ कन्फर्म कुरा हो, स्वर्णिम हुन्थ्यो त्यो हुन्थ्यो
तर छिनाज्यू, हजुरले यो रासोपाले गर्ने सम्भावित काम र एउटा परिवर्तनको कुरा गरिरहेको र आशाको कुरा गर्दा आज गृहमन्त्रीज्यू अलिकति आत्तिएको हो कि हामीलाई सिद्ध्याउने खेल हुँदैछ भन्ने कुरा उहाँले गर्नुभयो इलाममा गएर। केही त्यो खेल हुँदैछ यहाँ यही 15 गतेको चुनावलाई लिएर
होइन। यो होइन, यो हुनसक्छ अहिले चुनावको अगाडि, किन भन्दा होइन हिजो चाहिँ एमालेको पनि प्रतिवेदन आयो, एमालेको प्रतिवेदनमा पनि चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीको प्रतिवेदनमा पनि चाहिँ रासोपालाई हेर्ने दृष्टिकोणमा चाहिँ उहाँहरूको चाहिँ भिन्न किसिमको प्रतिवेदन आयो हेर्नुहोस्, फरक किसिमको आयो।
रासोपालाई सिद्ध्याउने फरक आयो।
यो राजनीतिक दलै होइन भन्ने टाइपको होइन, यो हावाहुरीबाट चाहिँ आएको जन्मिएको चिज भन्ने टाइपको, पानीको फोका अब यो खहरे भन्ने टाइपको उहाँहरूको छ होइन।
पानी फोका भन्थे पहिला,
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो पनि डेन्टिङ पेन्टिङ टाइपको पार्टी भन्ने खालको उहाँहरूको चाहिँ त्यो कुरा आएको छ। त्यस कारणले गर्दाखेरि यो के देखिन्छ भन्दा हुन त राजनीतिक परिवर्तन चाहिँ तपाईँको चाहिँ यो के अरे प्रतिवेदनहरू पुरानाका खालि यस्तै हुन्छन्। हेर्नु, कसैलाई पनि चाहिँ राम्रो भन्दैनन् कि यिनीहरू फेरि बानी पनि छैन नि त, जो आए पनि नराम्रो भनिदिइहाल्ने, सबैभन्दा राम्रो मै हो हेर्नुहोस् है, अरू सबै नराम्रो हो भनिदिने हो प्रतिवेदनै हेर्नुहोस्। तर के गर्छन् भन्दा यिनले गर्नलाई चाहिँ फेरि मार्क्सको फोटो, लेनिनको चाहिँ तपाईँ स्टालिन होइन, चाहिँ तपाईँ माओको फोटो राख्ने, त्यो फोटो बेच्ने हेर्नुहोस्। र आफ्नो नेताको त फोटो पनि राख्न चाहँदैन यिनीहरू हेर्नुहोस्, त्यस्तो यस्तो समेत गर्छन्। अनि आफ्नो नेताको नाममा चाहिँ प्रतिष्ठानमा पनि खाइदिने हेर्नुहोस्, मदन भण्डारी प्रतिष्ठान, मनमोहन प्रतिष्ठान, भरतमोहन प्रतिष्ठान हेर्नुहोस्, यो गर्ने खाइदिने। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थितिमा उता काङ्ग्रेस पनि रासोपा नै भन्ने, एमाले पनि रासोपा नै भन्ने हेर्नुहोस् है, माओवादी पनि रासोपालाई नै धारे हात लाउने। त्यस कारणले गर्दाखेरि रवि लामिछानेले भनेको कुरा सत्य के हो भन्दा चाहिँ तपाईँको चाहिँ यिनीहरू आवश्यक पर्दा सबै मिलेर पनि रासोपालाई सिद्ध्याउन खोज्छन्।
एकदम सबै मिलेर।
त्यो बेलामा सबै मिलेर, पुराना सबै मिलेर त्यति बेला चाहिँ तपाईँ के गर्नुपर्छ भन्दा जनताले रासोपालाई चाहिँ तपाईँको साथ दिनुपर्छ हो। त्यस कारणले गर्दाखेरि अब यहाँ कस्तो देखियो भन्दा न रवि लामिछानेको आरोप पुष्टि भएको छ, न कसैबाट उहाँको नाममा जाहेरी पनि परेको छैन, कसैले ठाडो उजुरी दियो भन्दैमा त्यसमा पनि एमाले र काङ्ग्रेसका नेता कार्यकर्ताहरूले हेर्नुहोस्, ग्रासरुटका नेता कार्यकर्ताले ठाडो उजुरी दियो भन्दैमा त्यो ठगै भनेर अपराधीकै यहाँ दर्जा दिइसक्यो क्या कतिपयले त, अपराधी नै भनेर थालिसक्यो, जबकि प्रमाणित भएको छैन। प्रमाणित नभएको कुरामा अपराधी भन्नै मिल्दैन। हेर्नुहोस्, अभियुक्त र अपराधी फरक कुरा हो, यो पनि नेपाली काङ्ग्रेसले बुझेन। हेर्नुहोस्, कसैलाई हत्कडी लाउँदैमा ऊ अपराधी हुँदैन, अदालतले दोषी ठहर गरेपछि बल्ल ऊ अपराधी हुने हो, त्योभन्दा अगाडि ऊ अभियुक्त मात्रै हुन्छ। तर यहाँ त अभियुक्तको पनि परिस्थिति छैन। त्यस कारणले गर्दाखेरि यिनीहरू ब्रान्डिङ के गर्दैछन् भन्दा रवि लामिछाने ठग हो भनेर ब्रान्डिङ गर्न खोज्दैछन्। तर जनताले के कुरा बुझिसके भन्दा यिनीहरूले भन्दैमा, यिनीहरूले खेद्दैमा, अब राजावादी पनि खेद्ने रविलाई हेर्नुहोस्, काङ्ग्रेस एमाले माओवादी खेद्ने रविलाई हेर्नुहोस्, दुर्गा प्रसाई पनि खेद्ने रविलाई हेर्नुहोस्, अनि अरू अरू चाहिँ शक्तिहरू पनि बाह्र बाई मिडिया खेद्ने रविलाई, कति खेद्न सकेको कि यिनीहरूले खेद्न पनि हेर्नुहोस्, सबै मिलेर खेद्दा पनि सकेका छैन। त्यही भएर रवि लामिछानेले के भनेको छन्, नछौ है मलाई, नछौ, सक्दैनौ, नछौ उनले भनिरहेछन् क्या बेला बेलामा। अब अहिले हेर्नुहोस् त, 12 भाइबाट पनि 8 भाइतिर झर्न पुगिसक्यो। अब फेरि अर्को न्युज निकाल्यो भने त्यो 8बाट पनि 6मा झर्छ हेर्नुहोस्, 6बाट 4मा झर्छ, अनि 12 भाइको पनि अस्तित्व समाप्त हुन्छ।
तर गगन थापाले यही बिचमा पनि माघसम्म चाहिँ जान्छ है यो सरकार भन्ने कुरा भ्याए फेरि।
अब यस्तो, अब उनको त कुरा के छ भन्दा अलि अस्तिसम्म के भन्थ्यो भन्दा नेपाली काङ्ग्रेस सरकारमा जानु हुँदैन भन्थ्यो हेर्नुहोस्। अलि पछाडि के भन्यो भन्दा 81सम्म चाहिँ जानु हुँदैन भने अस्ति हेर्नुहोस्, 81भरि चाहिँ हामी सरकारमा जाँदैनौँ भने। अब अहिले माघ भन्न थाले हेर्नुहोस् है। अब अलि पछाडि चाहिँ तपाईँको इलाम पुग्दा माघ भने अलि सुदूरपश्चिमतिर पुग्यो भने चाहिँ तपाईँको साउन भदौतिर आउँछन् यिनी हेर्नुहोस्। अनि अलि चाहिँ तपाईँको चितवनतिर आइपुग्यो भने अब हामी होइन होइन वैशाख त जान लाग्यो तर जेठमै हामी जानुपर्छ, यिनको त्यो कुरा हुन्छ। त्यो सबै अवसरवादी हुन् क्या, यो अवसरवादीहरू र सत्तामा जान नपाएको त्यो झोकमा यिनीहरू बोल्ने हुन्। त्यो यिनीहरूको टुङ्गै छैन, बोलीमा पनि टुङ्गो छैन क्या, न बोलीमा दम छ न बोलीमा टुङ्गो छ, मैले के बोले भन्ने पनि थाहा छैन हेर्नुहोस्। आफूमाथि लागेको आरोप पनि प्रश्न पार्न सक्दैनन्, अनि आफै भ्रष्टहरू बोकेर काँधमा बोकेर हिँडिरहन्छन्, अरूलाई भ्रष्टाचारी हो त भन्छन् हेर्नुहोस्। अनि जनता पनि कस्तो छन् भन्दा अनि त्यही चोरलाई भोट हाल्ने अनि त्यसपछि चोर भन्ने भन्नेतिर लाग्छन् हेर्नु। तर अहिले चोरलाई भोट नहाल, अहिले चोरलाई भोट हाल्यो भने फेरि भोलि चोर्यो भनेर रोइले पनि नगर, फेरि आज चोर छानी छानी भोट हाल्ने अनि भोलि चोर्यो भन्ने यस्तो भन्न मिल्छ हो। त्यस कारणले गर्दाखेरि जनता पनि सचेत हुन जरुरी छ। र चाहिँ तपाईँको चाहिँ गगन थापा, विश्वप्रकाशहरू र आज चाहिँ नेपाली काङ्ग्रेसका नेताहरू जो इलाममा गएर चाहिँ फेरि रुखलाई एकचोटि भोट हाल्नु के नैतिकताको आधारमा भन्ने क्या, फेरि रुखलाई भोट हाल्नु किन भन्ने, त्यो आवश्यकता किन हेर्नुहोस्। फेरि चाहिँ तपाईँको प्रचण्डलाई प्रधानमन्त्री बनाउनुलाई, फेरि गठबन्धन गर्नलाई चुनावमा, अनि फेरि भोलि गएर इलाममा गएर होइन असिया भोट हाल्नु भन्ने, जनतालाई रणभुल्लोमा पार्ने, काङ्ग्रेसको सदस्य भन्ने, गएर हसेतोडा भोट हाल्ने, अनि रुखमा अहिले फेरि के रुखमा भोट हाल्न भोट माग्न जाने नैतिकता छ? चितवनमा हसेतोडालाई भोट माग्ने अनि इलाममा गएर रुखलाई भोट चाहिँ तपाईँको भोट माग्न चाहिँ नैतिकताले दिन्छ। रामहरि चाहिँ तपाईँको चाहिँ के अरे हाम्रो चाहिँ समितिको सभापति खतिवडा, उहाँले अस्ति के भन्नुभएको छ निर्वाचनमा भन्दा 79मा ल दाजुभाइ दिदीबहिनी हो, यसपालि चाहिँ हामीले माथि गठबन्धन गऱ्यौँ, त्यहाँदेखि यसपालि चाहिँ स्थानीय तहमा पनि रुख भनेको चाहिँ हँसिया हथौडा हो, हँसिया हथौडा भनेको पनि रुख हो भनेको छ।
खतिवडा,
के भनेको थियो?
भनेको छ।
कसरी हुन्छ क्या त्यो? रुख भनेको हँसिया हथौडा हो, हँसिया हथौडा भनेको रुख हो भन्ने कुरा कसरी प्रमाणित हुन्छ त? हो, त्यस कारण यिनीहरू जित्नलाई जे पनि गर्छन्। त्यस कारणले गर्दा म त के लाग्छ भन्दा इलाममा पनि यिनीहरूको त्यहाँ महासङ्ग्राम हुन्छ, महासङ्ग्रामै हुन्छ। त्यहाँ म त लुटानदेखि लिएर बुथ क्याप्चरदेखि लिएर त्यो तराईतिर जस्तो त्यो चाहिँ सागर बसन्ते किस्नेहरू त्यहाँ प्रयोग हुन्छन्, मतपेटिका बोकेर कुद्छन् त्यहाँ। हेर्नुहोस्, भिरबाट कोही के भने खसालिदिन्छन्, विकट ठाउँहरू छ धेरै त्यहाँ इलामको क्षेत्र नम्बर 2 भनेको। र त्यति गर्दा पनि भएन भने प्रचण्ड शैली अप्नाउँछन्, सिरा 5 जस्तो। हेर्नुहोस्, म बाक्सै थपिदिने के झ्याप झ्याप।
अब यहाँ चुनावको कुरा गर्दा राष्ट्रिय राजनीतिमा चर्चामा आएको थियो जुन माधव नेपाल मुख्यमन्त्रीको कुरा गर्दा गर्दै उनले मुख्यमन्त्री पड्काए, सोडारी भए र यो बिचमा माधव नेपाल भन्छन् अझै म कसैको भिख माग्ने मान्छे होइन, म अझै उथल पुथल गर्न सक्छु भन्ने शब्द उनले पनि चोरेको देखियो कि। यो माधव नेपाल कुन लाइनमा गए? अब
होइन, अब माधव नेपाल भनेको कस्तो हो भन्दा हिजोसम्म चाहिँ उनी चाहिँ गल्लीको जस्तो देखिन्थ्यो, हेर्नु होइन, घरमा गएको जस्तो देखिन्थे। आज यिनी के भए भन्दा मन्दिरभित्रको देउता जस्तो भए, सबै पुज्न जानुपर्ने।
ओली के हेरेर बसेका छन् कि यिनीहरूको पहिलाको स्थिति हेरेर?
ल ल त ओलीको बाध्यता, ओलीको बाध्यता हिजो अनि ल हेर्नु त अब कतिपल्ट गरे होला नि के।
कुल्ला कतिपल्ट गरेर ओलीले अहिलेसम्म कि कुल्ला गरे गरेछन्?
त्यो अहिले गोदावरीमा चाहिँ उहाँहरूको चाहिँ सम्मेलन हुँदैछ, त्यहाँ सोध्नुपर्ने के नेता कार्यकर्ताले, हिजो त हामीलाई पनि सिकायो मुख खुला गर्ने भनेर माधव नेपालको शब्दले नाम लिने बित्तिकै, तर अहिले तिमी आफै लिन्छौ। हेर्नुहोस् अध्यक्षज्यू कतिचोटि कुल्ला गर्नुभयो भनेर सोध्न पर्ने क्या, तर सोध्दैनन् लटुवाहरू। अझ 20 वर्ष खान्छु भनेको छन्, ताली बजाइरहेको छन्, गड ल हेर्नु तल बसेर हेर्नु त, जुङ्गा कालो हुँदै आयो, कपाल पुलाउँदै आयो भनेका छन्। हेर्नुहोस् लाएरै छ श्रीकेश तेल, हेर्नुहोस् त्यो श्रीकेशवालाले अस्ति बालकोटमा गएर तेल दिएर रहेछ, हेर्नुहोस् अझ गरेर रहेछ, त्यो तेलको ब्रान्डिङ प्रचार गरेर रहेछ।
हो
हेर्नुहोस् लठुवाहरू तल बसेर चाहिँ तपाईँ ताली बजाइसके, हेर्नुहोस् हो खान दिनुपर्छ हाम्रा बालाई भनेका छन्। त्यस कारणले गर्दाखेरि अब माधव नेपालको चाहिँ अहिले चाहिँ के हो भन्दा चाहिँ दिन आएको, हेर्नुहोस् बत्ती बलेको हो कि माधव नेपालको बत्ती नै बल्यो।
अहिले
अब के गर्नुहुन्छ अब उनले चाहिँ तपाईँ ठुस्स परेर उनी पर्ने बित्तिकै यहाँ चाहिँ गडबड सुरु हुन्छ। हेर्नुहोस् अनि ओली समेत लतारिन पर्यो। हिजो सडकमा हामी यहाँ छौँ भनेर चिसोमा जाडोमा पहिला त सडकमा बसेको माधव नेपाल आज चाहिँ तपाईँको चाहिँ अहिले तपाईँको शैलीभन्दा हप्की दप्कीसहित म पनि उथल पुथल गर्न सक्छु भन्ने हैसियतमा पुग्नु भनेको चाहिँ के हो भन्दा हो अहिले हिजो उनी भिख माग्थे, लौ न दुईवटा मन्त्री भन्थे, मन्दिरको छेउमा बसेर उनी भिख माग्थे, आज उनी मन्दिरभित्र बस्न सक्ने भए।
म भनिसकेँ, कसैको दास बन्न सक्दिनँ म।
अब सबैले नमस्कार गरेर आशीर्वाद माग्नु पर्ने भयो। हेर्नुहोस् लौ न पर्यो मलाई बचाइदिनु पर्यो भन्ने स्थितिमा माधव नेपाल पुगिसके। भनिसके पछाडि त अब ओलीहरू त उनलाई नै नमस्कार गर्न जानु परेन, तुमेव माता च पिता तुमेव भनेर भेटी चढाएर आशीर्वाद लिनुपर्ने अवस्थामा पुगेन त ओलीहरू अब माधव नेपालसँग। त्यही भएर सबैको दिन आउँछ भने यही हो कि अहिले उहाँको पनि दिन आयो। हेर्नु
अब यहाँ वाम एकता ध्रुवीकरण गर्ने कुरा अलिकति कम्युनिस्ट को हुन्, ओली के हुन्, राजाका नजिकै को थिए भन्ने कुरा चर्चा हुँदा हुँदा यो वाम एकता कुरा पनि बिचमा चर्चा गरिरहेका छन् कि यो के गर्न खोज्दैछन् यो कम्युनिस्टहरू भनौँ न, अथवा बिचमा प्रचण्ड पनि छन्।
अब यस्तो, अब अहिले माओवादीको एउटा जम्बो टोली चिनमा छ, हेर्नुहोस् 15 दिनको लागि गएको 3 गते अस्ति वैशाखमा। हेर्नुहोस् है, यसको मुख्य उद्देश्य भनेको नेपालको चाबी चिनलाई हस्तान्तरण गर्न गएको यिनीहरू बिआरआई मार्फत। हेर्नुहोस् सिधाका सिधा भनिदिन्छु म, अब नेपालको सरकारको चाबी बिआरआई अन्तर्गत चिनको पोल्टामा बुझाउन गएको यो चाहिँ माओवादीको टोली हेर्छ भन्ने छ। हेर्नुहोस् गइरहेको छ अहिले। त्यस कारणले गर्दाखेरि यो कुरा कसरी पनि पुष्टि हुन्छ भन्दा माओवादीको अध्यक्ष, देशको प्रधानमन्त्री, माओवादीको महासचिव सहितको 30 जनाको टोली चाहिँ अहिले चीन भ्रमणमा छ, त्यही पनि 15 दिने भ्रमणमा।
चिन
हेर्नुहोस् घरबाट एयरपोर्टसम्म गएको ट्याक्सी भाडा पनि तिनीहरू दूतावासले तिर्दिने गरी, प्लेन खर्च त छुट्टै भयो, उहाँ घुम्ने खर्च सबै। हेर्नुहोस् 100% चाहिँ तपाईँको चाहिँ उहाँहरूको सबै इकोनोमिक चाहिँ तपाईँको चाहिँ उसले हेरिदिने गरी, हेर्नुहोस् खर्चहरू सबै चाहिँ तपाईँको चिनले हेरिदिने गरी।
चिनले नै हेर्ने गरी
अब भनिसके पछाडि अब यसले के देखिन्छ त्यसपछि मलाई के लाग्यो भन्दा अब नेपालको चाबी चाहिँ चिनको हातमा जाँदैछ र यो गठबन्धन चाहिँ बनिसके पछाडि नै के भन्यो भन्दा चिनले मात्रै स्वागत गर्यो, अरू कसैले स्वागत गरेको छैन। र चिनले नै भन्दैछ कम्युनिस्टहरूको एकता हाम्रो चाहना हो भनेको छ।
वाम ध्रुवीकरण
वाम ध्रुवीकरण एउटा। अर्को भनेको चाहिँ यही सरकार टिक्नुपर्छ, हामी काम गर्न तयार छौँ, उसले पटक पटक बोलिरहेछ। हेर्नुहोस्, यही बिचमा चाहिँ तपाईँको चिनिया राजदूतदेखि लिएर चाहिँ चिनिया चाहिँ तपाईँ विदेश मन्त्रीहरू अनेक ठुला ठुला नेताहरू नेपालमा भ्रमणहरू भइरहेको छ र नेपालका नेताहरूले पनि लुइनी गएका गइ छन्। हेर्नुहोस्, उतातिर चाहिँ गएको गइ छन्। अब यो के हो भन्दा चाहिँ तपाईँको राम्रो सङ्केत होइन। हामीले हाम्रो सरकार हामीले नै बनाउने हो, ढाल्ने पनि हामीले नै हो आवश्यक पर्दा, र टिकाउने पनि हामीले नै हो क्या। कसैको आशीर्वादले ढाल्ने टिकाउने भन्ने कुरा हुँदैन। अनि हामी जानी जानी त्यत्रो श्रीलङ्का चाहिँ चिनको डेप ट्र्यापमा परेको कुरा थाहा हुँदाहुँदै पनि हामी के गरिरहेछौँ भन्दा त्यो बत्ती थाहा हुँदाहुँदै बत्तीको उज्यालोमा जाँदाखेरि पुतलीलाई के हुन्छ भने चाहिँ माउसुले खाइदिन्छ। हेर्नुहोस्, त्यसै गरी हामी बत्तीको उज्यालो देखेर अहिले तत्कालको लागि क्षणिक फाइदा, पार्टीका केही व्यक्तिलाई क्षणिक फाइदा, सत्ताको फाइदा देखेर हेर्नुहोस् अहिले हामी चाहिँ बत्तीको चाहिँ पुतली जस्तो भइरहेछौँ। कुन दिन चाहिँ हामीलाई चाहिँ तपाईँको चिनले कर ल्याप्पै खान्छ, त्यस पछाडि बल्ल यिनीहरूको चाहिँ बुद्धि फिर्छ। अब हुन त यिनका सबै परिवारै सहित चाहिँ तपाईँ विदेशमा छन्, उनीहरूलाई त चिन्ताको विषय भएन। अब बस्ने हामी हो, हामीलाई चाहिँ यो विषय चिन्ताको विषय हुन आउँछ। त्यस कारणले गर्दाखेरि माओवादी यो सरकार, प्रचण्ड नेतृत्वको सरकार र चाहिँ तपाईँको चाहिँ देव गुरुङ माओवादीको महासचिवको यो चीन भ्रमण भनेको नेपालको चाबी चीनलाई बुझाउनुको निम्ति जान लागेको हो। त्यस कारणले गर्दाखेरि यसको आम जनताले घोर विरोध गर्नुपर्छ, यसको भर्सना गर्नुपर्छ। किन यो कुरा कसरी पनि अर्को तरिकाले प्रमाणित हुन्छ भन्दा नेपालमा सरकार बनाउनु पर्ने भयो, प्रचण्ड नेतृत्वको सरकार बनाउनु पर्ने भयो, सांसद किन्न पैसा पुगेन, त्यसले गर्दा 50 करोड चाहियो भनेर त महराले फोनै संवाद गरे चिनियाहरूसँग, महरा सर होइन, रेकर्डेड कुरा हो।
एकदम एकदमै हो, त्यो त रेकर्डेड थियो।
अहिले पनि के भयो भन्दा चाहिँ तपाईँको अब यो आर्थिक सहयोग बोराको बोरा पैसा लिन गाह्रै हुनसक्छ। यो हेर्नुहोस्, यो त पैसा बोक्न जान्छ चिनतिर, बोराका बोरा, गाडीका गाडी, अब कति ब्रिफकेस भरेर आउँछन् यिनीहरूले, पार्टी चलाउनु पऱ्यो भनेर क्या, पैसा भएन पार्टी चलाउनु पऱ्यो, ऊ पैसा छैन रे नि त दिपेश पुनको पनि 4 लाख रहन्छ।
हो त, जेल चलन
हेर्नुहोस् बिचरा जेल चलान भयो, साँच्चीकै नभए त म दिन्छु क्या बरु, हेर्नुहोस् 4 लाख रुपियाँ।
खोज तलास गरेर यताउता।
तर हेर्नुहोस् त त्यत्रो हवेलीमा बस्ने कति रोपनीको त्यो हवेली होला हेर्नुहोस्, अनि 1 लाख त तल भत्तै खान्छन् उनको बाउले, हेर्नुहोस् अहिले पनि पेन्सन। त्यत्रो उपराष्ट्रपति हुँदाखेरि सुनको चाहिँ त्यहाँ पनि उपराष्ट्रपति भनेकै सुनको चाहिँ तपाईँको चाहिँ भण्डार रहेछ, हेर्नुहोस् डिल गर्ने मान्छे रहेछ। त्यति मात्रै होइन, अरू अफ्रिकन मुलुकहरूमा धेरै चाहिँ सुन चाहिँ तपाईँको चाहिँ रिफाइन गर्ने मेसिनहरू छ यिनीहरूको, हेर्नुहोस् माओवादीका नेताहरू र यिनका छोराहरूको। अनि 4 लाख रुपियाँ छैन भनेर म सामाजिक सञ्जालमा देख्दै थिएँ, मिडियाहरूले पनि न्युज बनाइरहेको थिएँ, ब्यानर न्युज, कसैले सापट दियोस् न भनेर माग्दै हिँडेका छन् रे। हेर्नुहोस्, कोही दया भए त्यस्तो मान्छे निक्लिनु पऱ्यो, सापट दिनु पऱ्यो भनेर हिँड्दैछन् रे। हेर्नुहोस्, यस्तो चाहिँ अनर्गल प्रचार गरेर होइन कि जस्तो बनाएर क्या त्यो माओवादीको चरित्र भनेको यस्तो दुवै चरित्र छ हो। त्यस कारणले अब त्यो यही 4 लाख पनि अब उताबाट ल्याएर चाहिँ तपाईँको प्रचार गरेर उत्तरतिरबाट माग्ने हो कि लौ न चाहिँ हाम्रो चाहिँ पूर्व उपराष्ट्रपतिको छोरालाई छुटाउनु पर्ने भयो 4 लाख भएर भनेर चाहिँ कसैले फोन गरेर माग्ने भयो कि उत्तरतिरबाट।
हो, माओवादीका कुरा गर्दा गर्दै
हेर्नु त्यो यिनीहरू अनेक गर्छन् क्या, नाटक हो क्या, यो नाटकै हो क्या, नाटकै हो, नौटङ्की नै हो।
हो, यो यी कुरा गर्दा गर्दै
हेर्नु
नेपाली काङ्ग्रेसको नेताको कुरा गर्दाखेरि इलामदेखि यहाँसम्म कुरा गरियो, बिचमा आएर एकजना दीपक खड्का नेताको कुनै एउटा विभिन्न ठुलो देखियो, अब त्यहाँ सिलबन्दी नै गरियो जुन स्काउटको कुरामा धेरै पहिलादेखि आएको चर्चा, त्यो त्यहाँ ब्याङ्केट सारा कुराले गर्दा उनले चाहिँ रातो पिरो भएर पत्रकार सम्मेलन गर्नुपर्ने स्थिति हुँदाहुँदै पनि रातारात सिलबन्दी हुने स्थिति आयो, जब गृहमन्त्री रवि लामिछाने भएकै पालामा। यो के भइरहेछ?
हो, अब यहाँबाट बुझ्नु पर्यो, नेपाली जनताले यही कुरा बुझ्नु पऱ्यो क्या, एक्सन के हो भन्ने कुरा। गृहमन्त्रीले चाह्यो भने मध्यरातमा सिडिओलाई उठाएर, सहायक सिडिओलाई उठाएर लगेर प्रहरीलाई हाई अलर्ट गराएर समेत माफियाहरूको, तस्करहरूको, भ्रष्टाचारीहरूको, लुटेराहरूको चाहिँ तपाईँको चाहिँ यसरी ब्याङ्क्वेटमा पनि भोटे ताल चलाउन सक्छ भन्ने प्रमाणित कुरा हो, प्योर भ्रष्टाचार हो त्यो।
त्यो प्योर भ्रष्टाचार हो त्यो।
हेर्नुहोस् आजसम्म हो र टङ्क दालले त 3-4 हप्ता अगाडि बनाउनु भएको छ यसको विषयमा भिडियो, हेर्नुहोस् त्यही भिडियोको तहल्का हुनसक्छ। हेर्नुहोस् उहाँले पुरै प्रमाणित कुराहरू गरेर कहाँ कहाँ कसले कसरी खायो भन्ने छ। गगन थापा र विश्वप्रकाशमा मेरो चुनौती छ, ल भन्नुहोस् यो त प्रमाणित कुरो रहेछ, ताला पनि लाग्यो भोटे तालचा, हिम्मतिलो गृहमन्त्री रहेछ र भोटे तालचा लाग्यो मध्यरातमा। ल तपाईँले यो विषयमा भन्नुहोस् त, संसदीय समिति बनाऊ भनेर। ल गगन थापाजी हिम्मत छ? तपाईँको नेताको सन्दर्भमा प्रमाणित भएको कुरा छ नि, हडपेको कुरा, जग्गा स्काउटको अरबौँको कुरा, कहाँ करोडको कुरा, अरबौँको कुरा, कहाँ अरबौँको कुरा छ, अरबौँ।
त्यो 1 करोड 80 लाख मात्रै होइन।
ल त हिम्मत गर्नुहोस् त, विश्वप्रकाश र गगन थापाले अकबर र बिरबलको कथा सुनाएरै गरौँ, ल गरौँ त, यसमा चाहिँ संसदीय समिति बनाउनु पर्यो, छानबिन गर्न पर्यो भनेर। त्यस कारणले गर्दाखेरि राष्ट्रिय भोजन समिति हिजो भन्दै थियो रहेछ नि एउटा कार्यक्रममा, हेर्नुहोस् त, सहकारी प्रकरणमा यो त ठगी भएकै छ, ल हेर्नुहोस् त, यो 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 सुनिसक्दै साध्यै छ यो कुरा।
हो, सहकारीकै कुरा त।
हेर्नुहोस् कसले भने भन्दा राष्ट्रिय भाउजूले, यो त चोरलाई चाहिँ तपाईँको चाहिँ खुट्टा काट भन्ने जुरुक्क उचाले जस्तो भएन, चोरको खुट्टा काट भन्दाखेरि जुरुक्क उचाले जस्तो, हेर्नु त, जो चोर उसको चोर ठुलो चोर भने जस्तो। यो प्रमाणित नभएको कुरामा चाहिँ संसदीय समिति चाहियो रे, प्रमाणित भएको कुरामा चाहिँ तपाईँको चाहिँ कोही बोल्न चाहँदैन, गगन पनि बोल्दैन, विश्व प्रकारले बोल्दैन, त्यो ज्ञानबहादुर शाही बोले पनि हुन्थ्यो, त्यही ज्ञानबहादुर शाही पनि बोल्दैन अहिले त। हेर्नु, किन भन्दा देउवाको सरकारमा जानु पर्ने रहेछ उहाँलाई पनि, देउवासँग चाहिँ तपाईँको चाहिँ देउवाले बैतरणी तार्छ भनेर चाहिँ उहाँ कुरेर बसिरहनु भएको छ ढुकेर। हेर्नुहोस्, त्यसै उनी पनि बोल्दैन यो विषयमा त। उही बेला त सबै काङ्ग्रेस होइन, त्यो त कल कारखाना खाने काङ्ग्रेस, फलानु खाने काङ्ग्रेस, फलानु खाने काङ्ग्रेस भन्ने मान्छे हो नि ऊ। हेर्नु खै त बोले, यी सबै अवसरवादी हो। हेर्नुहोस्, यिनीहरू चाहिँ तपाईँको चाहिँ कुनै पनि चाहिँ तपाईँको चाहिँ यो जनता देश भन्ने मान्छे होइनन्, यिनीहरू पदखोर र अवसरवादीहरू हुन्। यो अवसरवादीको झुन्डलाई जबसम्म जनताले चिन्दैनन्, नेपाली जनताले चिन्दैनन्, तबसम्म तपाईँले पनि प्रश्न गरिरहनुपर्छ, मैले पनि उत्तर दिइरहनुपर्छ। जनताले फेरि के गरिरहन्छन् भन्दा तिनैलाई चाहिँ भोट दिइरहन्छन्, अनि हामीले यो नियति भोगिरहनुपर्छ।
हस्, thank you समयको लागि, thank you.
धन्यवाद, नमस्कार।